जनपत्र टिभी।
आजको हाम्रो कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री शालिकराम जमरकट्टेल तथा अहिलेका कार्यवाहक मुख्यमन्त्री समेत रहनुभएको छ, उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहँदैछौँ र हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद हरिजी।
तपाईँ अन्तर प्रदेश बैठकमा प्रधानमन्त्री लाग्नुभएको अन्तर प्रदेश चाहिँ बैठकमा सहभागी भएर आउनुभयो। यसमा के के विषय चाहिँ 3 नम्बर प्रदेशका कुराहरू तपाईँले उठाउनु भयो नि?
सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हाम्रो संविधानमा व्यवस्था भए अनुसार तपाईँको चाहिँ अन्तर प्रदेश समन्वय परिषद भन्ने एउटा चाहिँ हाम्रो तह छ जो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुन्छ। त्यसको मिटिङ चाहिँ अस्ति 13 गते सम्पन्न भयो र त्यो अत्यन्तै घनीभूत ढङ्गले त्यसमा छलफल भयो र विशेष गरी योभन्दा अगाडि दुईवटा अन्तर प्रदेश समन्वय परिषदको बैठक बसेको र त्यो बैठकले चाहिँ 29 बुँदे कार्ययोजना पास गरेको र त्यो 29 बुँदे कार्ययोजनाकै विषयमा कुन कुन कुराहरू पुरा भयो र कुन कुन कुराहरू पुरा भएनन् भन्ने तपाईँको चाहिँ त्यो विषयमा सबै प्रदेशका मुख्यमन्त्रीज्यूहरूले घनीभूत ढङ्गले आफ्नो कुराहरू राख्नुभयो र त्यसमा के पाइयो भने खासमा त्यति धेरै प्रगति नभएको पाइयो परिणाममा। म त अब यो पहिलोचोटि मेरो सहभागिता हो कार्यवाहक मुख्यमन्त्रीको हैसियतले। योभन्दा अगाडि म सहभागी हुन त्यहाँ पाउने कुरा भएन। हाम्रो माननीय मुख्यमन्त्रीज्यू नै त्यसमा सहभागी हुनुभएको थियो। अहिले उहाँ राष्ट्रपतिज्यूको जो चीन भ्रमण छ त्यो चीन भ्रमणको टिममा उहाँ पनि हुनुहुन्छ हाम्रो मुख्यमन्त्रीज्यू। त्यस कारणले मात्रै मलाई त्यहाँ कार्यवाहक मुख्यमन्त्रीको रूपमा त्यहाँ निम्त्याइएको थियो। म त्यहाँ गएँ र त्यहाँ सबै मुख्यमन्त्रीज्यूहरूको कुराकानी सुन्दाखेरि चाहिँ जुन 29 बुँदे जुन घोषणापत्र के अरे चाहिँ कार्ययोजना जो बनाएको थियो त्यो चाहिँ कार्यान्वयन पुरा रूपमा नभएको र त्यसमा ढिला सुस्ती भएको भन्ने चाहिँ उहाँले राख्नुभयो र मैले पनि त्यही कुराहरू राखेँ। र मैले विशेष गरी एउटा अनुरोध के गरेँ भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अब अहिले हामी तिनै तहको सरकार भनेको संविधान अनुसार गठन भएको सरकार हो। संविधान अनुसार गठन भएको सरकार भएको हुनाले हामीलाई संविधान अनुसार हामीले काम गर्ने हो, चाहे सङ्घीय सरकारले, चाहे प्रदेश सरकारले र चाहे स्थानीय सरकारले। त्यस कारणले मैले उहाँलाई के भने भने संविधान अनुसार गर भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुपर्दछ र भन्न सक्नुपर्दछ। संविधानभन्दा बाहिर प्रदेश सरकार जान थाल्यो भने संविधानमै व्यवस्था छ, त्यो कसरी चाहिँ त्यसको चाहिँ अब समाधान हुन्छ भन्ने कुरा। त्यस कारणले गर्दा हामी अहिले कोही डराउनु पर्छ जस्तो मलाई लाग्दैन, कोही कसैदेखि हिचकिचाउनु पर्छ जस्तो पनि लाग्दैन। त्यसैले संविधान अनुसार दिएका अधिकार चाहिँ हामीलाई फटाफट दिनु पर्यो र हामीलाई अहिले त्यो अधिकार संविधान अनुसार दिएका अधिकार प्राप्त नहुँदाखेरि प्रदेशको मुख्यतः अहिले असर गरेको भनेको आन्तरिक मामिला मन्त्रालय चाहिँ कामविहीन भयो र छिटोभन्दा छिटो हामीलाई त्यो अधिकार दिनु पर्यो भन्ने कुरा मैले राखेँ।
प्रधानमन्त्रीले प्रदेश सरकारहरूलाई अधिकार दिनको लागि कतिको सकारात्मक कुरा गर्नुभयो नि?
मैले सबै तपाईँको चाहिँ सबै मुख्यमन्त्रीज्यूहरूले विषयवस्तु राखिसकेपछि अन्तिममा जवाफ दिने बेलामा मैले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ एकदम सकारात्मक पाएँ। उहाँले चाहिँ सिधै के भन्नुभयो भने संविधान अनुसार दिएका अधिकारहरू कुनै पनि रहँदैन, त्यो सबै आउँछ, केही ढिला होला प्रक्रियामा, उहाँकै भाषा भनिरहेको छु है मैले, प्रक्रियामा चाहिँ तपाईँको अलिक टाइम लाग्ला, ढिला भएको होला, त्यो कुरा हेरौँला, तर संविधान अनुसार दिएका अधिकार चाहिँ कुनै पनि सङ्घमा रहँदैन, त्यो चाहिँ प्रदेशमै आउँछ, स्थानीयमा जाने पनि स्थानीयमै आउँछ भनेर उहाँले एकदम क्लियर भाषामा भन्नुभयो। त्यसले चाहिँ अब हामी सबैलाई खुसी नै बनायो।
3 नम्बर प्रदेशको राजधानी तोक्ने र नामाकरण गर्ने विषयमा तपाईँहरू कतिको लागिरहनु भएको छ? एक वर्ष नागिसक्यो, जनताले नागरिकलेहरू चाहिँ यो राजधानी तोकिएन भनेर निकै गुनासाहरू पनि छन्।
हरिजी, तपाईँले भनेको कुरा एकदम मैले यसपालि प्रधानमन्त्रीज्यू भेट हुँदाखेरि मैले उहाँलाई यो कुरा राखेँ। प्रदेशको राजधानीको बारेमा पार्टीको कुरा के हो हैन, अब हामीले सुनेका छौँ पार्टीले निर्णय गरेको छ भन्ने चाहिँ कुराहरू हल्लाहरू आउँछ, तर आधिकारिक कुरा हामीलाई थाहा छैन र पार्टीले के निर्णय गरेको हो एउटा त्यो जानकारी चाहियो। दोस्रो, अब आउने बर्खे अधिवेशनबाट चाहिँ राजधानीको एजेन्डा एकदम पेचिलो भएर उठ्नेवाला छ र त्यो एजेन्डाको समाधान नगरिकन संसद अगाडि बढ्न नसक्ने अवस्था छ सम्माननीय प्रधानमन्त्रीज्यू, र त्यो विषयमा हामीले के गर्ने यहाँहरूले हामीलाई निर्देशन दिनु पर्यो भनेर मैले भन्दाखेरि उहाँले चाहिँ सिधै के भन्नु भने अहिले अब काम गर्नुहोस्, अहिले काम गर्नुहोस्, अहिले तपाईँको चाहिँ काम गर्न रोकिएको छैन राजधानीले, उपयुक्त बेलामा निर्णय आउँछ, प्रक्रियामा लाने कुरा पनि आउँछ भनेर उहाँले भन्नुभयो।
राजधानी सार्न चाहने र नचाहनेहरूको जमात निकै भएको छ र सांसद प्रदेश सदस्यहरू पनि त्यही तहमा लागिरहनु भएको छ। के प्रतिक्रिया पाउनुभयो यहाँले?
होइन, मैले हेटौँडामा एक वर्ष हामी बितायौँ, एक वर्षभन्दा बढी बढी नै बिताइसक्यौँ। त्यसो हुँदाखेरि मैले हेटौँडामा राजधानी हुनुपर्छ अथवा हुनु हुँदैन भनेर आजको दिनसम्म बाहिर काहीँ पनि मैले लबिङ गरेको छैन र मैले अब गर्दिनँ पनि, किनभने यो हाम्रो प्रदेश सभाको एउटा जनताबाट निर्वाचित आउनुभएका मान्यज्यूहरूको अधिकार क्षेत्र हो। यो स्वविवेकमा भर पर्ने कुरा पनि हो। त्यसको साथसाथै यो राजनीतिक मुद्दा पनि हो। यो राजनीतिक मुद्दा भएको हुनाले राजनीतिक निर्णयले पनि यसमा कतै न कतै केही न केही असर गरेकै हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने हामीले प्रदेश सभामा हाम्रो माननीय मुख्यमन्त्रीज्यूले बोलिसक्नु भएको छ। हामी यही अधिवेशनमा, हिउँदे अधिवेशनमा यो मुद्दा टुङ्ग्याउन चाहन्थ्यौँ। विविध कारणले तपाईँको यो टुङ्ग्याउन सकिएन। त्यसो हुँदाखेरि अब अहिले कुरा के हो भने अब हामीले चाहिँ बर्खे अधिवेशन सुरु भइसकेपछि हामी यो मुद्दा टुङ्ग्याउँछौँ र टुङ्ग्याएर जान्छौँ यो है, र प्रदेश सभाबाट विधि प्रक्रियामै गएर यसलाई चाहिँ स्थायी राजधानी तोक्ने काम चाहिँ हामी गर्छौँ। अब त्यो कहाँ हुन्छ भन्ने कुरा चाहिँ त्यो प्रक्रियामा गएर त्यसको परिणाम नआइकन भन्न सकिन्न जस्तो मलाई लाग्छ।
अहिले प्रदेश सरकारलाई चाहिँ तपाईँले भन्नुभयो जस्तो ठ्याक्कै प्रदेश सरकार गठन भएको छ, अधिकारको कुरा केही पनि छैन र चाहिँ केही व्यवस्थापन गर्ने र जनतासँग जोडिएका केही काम गर्ने र अधिकारको विषयमा चाहिँ हातखुट्टा सर्लक्कै बाँधेर चाहिँ राखिएको जस्तो भएको हो।
त्यस्तो नै एक हिसाबले भन्दाखेरि अब सिधै त्यो कुरा भन्ने कि नभन्ने भन्ने कुरा चाहिँ हो। तर अब हामी सरकार गठन भयौँ, सरकार गठन संविधान अनुसार भयो, हामी मन्त्री भयौँ, तर के हो भने हाम्रो अधिकारको कुरा चाहिँ अब भर्खर आउँदैछ, कतिपय आउन ढिला भयो, कतिपय कुराहरू तपाईँको चाहिँ भनेअनुसार आउन सकेन, जुन टाइममा आउनु पर्थ्यो आउन नसक्दाखेरि स्वाभाविक ढङ्गले प्रदेश सरकार चाहिँ कामविहीन जस्तो देखिएको छ। तर फेरि हामीले काम चाहिँ गरेका छौँ। हामीले अहिले तपाईँको चाहिँ झन्डै झन्डै हामीलाई चाहिने 35-40 वटा जति कानुन हामीले बनाइ नै सक्यौँ होइन। विभिन्न तपाईँको चाहिँ अब मन्त्रालयहरूले आफ्नो कार्यक्षेत्र अन्तर्गतको कामहरू गरिरहनु भएको छ, विकासको काम, जनसेवासँग जोडिएका कामहरू गरिरहनु भएको छ। अहिले मुख्य समस्या परेको, काम गर्नमा मुख्य समस्या परेको भनेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले हो। विशेष गरी त्यो चाहिँ प्रदेश प्रहरी गठन भएर त्यसको चाहिँ काम अगाडि नबढेको हुनाले अहिले तपाईँको चाहिँ यो चाहिँ काम नभएको मन्त्रालय जस्तो चाहिँ प्रदेशको आन्तरिक मामिला मन्त्रालयहरू हो। अरू मन्त्रालयले सामान्यतः आफ्नो क्षमता सामर्थ्य अनुसार काम गरेका छन्।
प्रदेश प्रहरी ऐन बनिसकेका छैन। अब सङ्घीय सरकारले यसको बनाइसकेपछि तपाईँहरूलाई कसरी बनाउने भनेर भन्ने गर्ने भनिएको छ, तर यो समस्याले गर्दाखेरि प्रदेश सरकारलाई अथवा तपाईँको आन्तरिक मामिला मन्त्रालयलाई काम गर्नको लागि अलि समस्या भएको हो।
हाम्रो संविधानमा प्रष्टै लेखिएको छ हैन, प्रदेशमा एक प्रदेश प्रहरी हुनेछ प्रत्येक प्रदेशमा भनेर प्रष्ट लेखिएको छ। र प्रदेश प्रहरीको चाहिँ परिचालन सुपरिवेक्षण सम्बन्धी त्यसको मापदण्ड चाहिँ सङ्घीय प्रहरी ऐन अनुसार हुनेछ भनेर प्रष्ट लेखिएको छ। त्यसो हुँदाखेरि सङ्घीय प्रहरी ऐन नबनिकन हामीले प्रदेश प्रहरी ऐन बनाउन सक्दैनौँ। जबसम्म तपाईँको चाहिँ प्रदेश प्रहरी ऐन बन्दैन तबसम्म हामीले प्रदेश प्रहरीलाई परिचालन गर्न पाउँदैन, त्यसको संरचना बनाउन पाउँदैनौँ, त्यसको परिचालन गर्न पाउँदैनौँ र प्रदेशको तपाईँको चाहिँ शान्ति सुरक्षा सम्बन्धी काम चाहिँ हामीले अब अहिले गर्न पाउँदैनौँ। त्यो कुरा चाहिँ अब सत्य नै हो अहिले। त्यसैले म फेरि पनि भन्छु, अहिले हामीलाई प्रदेशको सरकारमा अप्ठ्यारो परेको कुनै मन्त्रालय छ भने त्यो चाहिँ आन्तरिक मामिला मन्त्रालय नै हो।
आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रमहरू कसरी तयार गर्दै हुनुहुन्छ? छुटेका विषयहरूलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ यहाँले?
अर्को वर्षको नीति कार्यक्रम भनेको हाम्रो गम्भीर समीक्षाबाटै अगाडि बढ्छौँ हामी। र मैले चाहिँ पटक पटक यहाँहरूलाई पनि थाहा छ, यहाँहरूको सञ्चार माध्यम मार्फत पनि मैले भनिराखेको छु कि नेपालको अहिलेको जुन विकासको मोडेल छ, यो विकासको मोडेलले नेपालमा समृद्धि आउँदैन र नेपाल समाजवादमा पनि जाँदैन। त्यस कारणले गर्दाखेरि यो विकासको मोडेल फेर्नुपर्छ र हामीले बजेट जो निर्माण गर्छौँ, बजेट निर्माण गर्दाखेरि पहिलो हाम्रो आवश्यकता पहिचान गर्न पर्यो, हैन? के हो हाम्रो आवश्यकता, हामी के गर्न चाहन्छौँ, त्यो आवश्यकता के गर्दाखेरि हाम्रो देश समृद्धि हुन्छ, हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ विकास हुन्छ, रोजगारीका अवसरहरू सिर्जना हुन्छ, हैन, आर्थिक रूपमा हामी समृद्धितिर जान्छौँ। त्यो कुरा चाहिँ हामीले पहिला पहिचान गर्नु पर्यो। त्यो पहिचान गरिसकेपछि विशेष त पुँजीगत तर्फको खर्च गर्ने हाम्रो जुन मोडेल छ त्यसलाई चाहिँ सकिन्छ 100%, सकिँदैन कम्तीमा 40-50 कति सकिन्छ त्यो चाहिँ एउटा क्षेत्रमा। उदाहरणको लागि म यहाँलाई भन्छु, तपाईँ हाम्रो स्वास्थ्य क्षेत्र लथालिङ्ग छ, हाम्रो शिक्षा क्षेत्र लथालिङ्ग छ, सबैले हामीले बुझेका छौँ, हेरेका छौँ, भौतिक संरचना छैन, जनशक्ति छैन, हामीलाई सबै थाहा छ, हैन। त्यसो हुँदाखेरि कम्तीमा हामीले एक वर्षको पुँजीगत तर्फको बजेट खर्च गर्ने हो भने हाम्रो स्वास्थ्य क्षेत्र व्यवस्थित हुन्छ, हाम्रो शिक्षा क्षेत्र व्यवस्थित हुन्छ। हामी यदि खाद्यान्नमा आत्मनिर्भर हुन चाहन्छौँ भने हामीले एक वर्षको पुँजीगत तर्फको, हैन, हामीले सके 100%, सक्दैनौँ भने हामीले 70-80% पैसा अथवा 60% पैसा मात्र त्यहाँ लगानी गऱ्यौँ भने हजारौँ लाखौँ मान्छेले रोजगारी पनि पाउँछन्, हैन। तराईलाई हामीले धान चामल गहुँ उत्पादन गर्ने गरी सोचौँ, हैन, उखु उत्पादन गर्ने गरी सोचौँ, दाल उत्पादन गर्ने गरी सोचौँ। पहाडलाई हामीले चाहिँ तपाईँको चाहिँ फलफुल तरकारी, हैन, पशुपालन, बिउ बिजन उत्पादनको हुने गरी सोचौँ, पर्यटन पूर्वाधार हुने गरी सोचौँ। यसरी सोच्दाखेरि मलाई लाग्छ तपाईँको चाहिँ हामीले गुणात्मक ढङ्गले आर्थिक विकास गर्न सक्छौँ। त्यसैले यो मोडेल फेर्नै पर्छ, यो मोडेल नफेरिकन हुँदैन, यो विकासको मोडेल नफेरिकन हुँदैन र यो पैसा छर्ने कुरालाई हामीले रोकेर केन्द्रित विकास गर्ने मोडेलमा हामी जानुपर्छ।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि।
ल, मेरो पनि धन्यवाद, मेरो विचारहरू राख्ने मौका दिनुभयो। तपाईँको यो सञ्चार परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।